राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा प्रथम राष्ट्रिय सम्मेलन गर्दैछ। सोमबारबाट नेतृत्व चयन मात्रै नभई सभापति रवि लामिछानेलाई दिएको असीमित अधिकारको प्रयोग कसरी हुन्छ भन्ने चासो बढ्दो देखिन्छ, जसमा रासोपाको 158 सदस्यीय केन्द्रीय समितिमा 99 जना मात्रै निर्वाचित हुने विधानले व्यवस्था गरेको छ। यसरी हेर्दा प्रदेश सभापतिहरू 7 जना पनि घटाउँदा 51 जना केन्द्रीय सदस्य रविले मनोनयन गर्नेछन्। यति मात्र नभई रविले एक उपसभापति, एक महामन्त्री र 2 सहमहामन्त्री र कोषाध्यक्ष सहित सहकोषाध्यक्ष सबै मनोनयन गर्नेछन्। यसले रविको अधिकारलाई प्रष्ट पारेको छ। यति मात्रै नभई रासोपाको वरिष्ठ नेता समेत रविले चाहेको खण्डमा बालेन्द्र शाहभन्दा अन्य पनि मनोनित हुनेछन्। बालेन्द्र शाह पक्षका नेताहरू मनोनयनकै दाउमा। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह पनि रवि लामिछानेले मनोनयन गरेपछि वरिष्ठ नेता बन्नेछन्। आफू वरिष्ठ नेता बन्ने भएपछि महाधिवेशनमा मतदान नै नगरी बालेन्द्र काठमाडौँ फर्किसकेका छन्। यस्तै पार्टी एकताको क्रममा बालेन्द्र पक्षबाट केन्द्रीय सदस्यदेखि पदाधिकारीमा मनोनयन भएकाहरू यो महाधिवेशनमा पनि निर्वाचनमा जान सकेनन्। प्रतिनिधिले मत नहाले पराजित हुने डरका कारण रविको कोटमा रहेको मनोनयनको कोटाबाट नेतृत्वमा पुग्ने अठोटसहित धेरै नेताहरू उम्मेदवारी दिनबाट पछि हटेका छन्, जसमा केही शक्तिशाली भनिएका नेताहरूको नाम यस्तो छ: सुधन गुरुङ, सुनिल लम्साल, भूपदेव शाह, गणेश पौडेल। यी नेताहरूमध्ये सुधन गृहमन्त्री छन्, लम्साल पूर्वाधार मन्त्री हुन् भने गणेश पौडेल पर्यटन मन्त्री छन्। यता भूपदेव शाह बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर भएदेखि नै बालेन्द्रको स्वकीय सचिवको रूपमा काम गर्दै आएका थिए। पछिल्लो समय एकता पश्चात महामन्त्री पदमा थिए। अहिले लम्साल उपसभापति, शाह महामन्त्री र सुधन र पौडेल सचिवालय सदस्यको रूपमा दावेदारी गर्ने मनस्थितिमा रहेको बताइन्छ। उसो त बालेन्द्र सहित आएका र केही नागरिक उन्मुक्ति पार्टीबाट आएका नेताहरूले पनि केन्द्रीय समितिमा उम्मेदवारी नदिई मनोनयनकै बाटो रोजेको बताइन्छ, जसमा रहेका छन् लक्ष्मण थारू, रमेश पौडेल, सन्तोष गिरी, सरिता गेवाली, जेम्स कार्की, लक्ष्मी बर्देवा, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, प्रदीप गेवाली, मधुसूदन ढकाल, ओजस्वी थापा, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साहुद लगायत छन्। यसअघि बालेन्द्र पक्षबाट 26 जना नेता केन्द्रीय सदस्यमा मनोनित भएका थिए। शिक्षा मन्त्री सस्मित पोखरेल बाहेक बालेन्द्र शाह पक्षका नेताहरूले मनोनयनको सहज बाटो किन रोजे? रासोपाका संस्थापक नेताहरूले निर्वाचनबाट सबैले जित्ने अवस्था नबन्ने कारण समायोजनका लागि भन्ने गरेका छन्। जो नेताहरू मन्त्री बनेर कार्य सम्पादनमा सक्रिय छन्, उनीहरू नै केन्द्रीय समितिको चुनावमा जान नचाहनु र पदाधिकारीका समेत मनोनयनकै बाटो रोज्नुलाई रोचक ढङ्गले हेरिएको छ। तर रासोपा सभापति रवि लामिछानेले मनोनयन कसरी गर्छन्, पदको व्यवस्थापन कसरी गर्छन् भन्ने विषयमा केन्द्रमा देखिन्छ। तर रविसँगै राजनीतिक यात्रामा होमिएका शीर्ष नेताहरू नै चुनावमा प्रतिस्पर्धी बनेपछि रविलाई आफ्ना नेताहरूको व्यवस्थापनमा भने चुनौतीपूर्ण बन्नेछ, जुन स्थिति बालेन्द्रको हकमा लागू नहुने देखिन्छ। उनले आफ्ना पक्षका नेताहरूलाई मनोनयन मार्फत सहजै पार्टीको माथिल्लो तहमा पुर्याउनेछन्। यसले लाभानीको राजनीति पनि कालान्तरमा देखिन सक्ने खतरा बढ्दो हुने तर्क गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।